नमस्कार नमस्कार
नमस्कार।
सबैजनालाई,
सबैजनालाई।
अनि मैले सुनेको थिएँ कि यो कमेन्टमा धेरैजनाले इन्डोनेसियाको भतुवा भतुवा भनेर भन्दो रहेछ, घर ज्वाइँ बसेको भनेर के। तपाईँको ससुराली घरमा भात खान त 7 वर्षमा मात्रै गएको अब उसकै छोरीलाई त 4 वर्ष पछाडि पठाएको, उसकै छोरी त 4 वर्षसम्म घर नगएको है।
है।
अब कमेन्टमा हेरेको, तर कमेन्टको त कुरा नगर्नुपर्ने हो है। अब के भन्ने, अब धेरै जसोले चाहिँ माया गरिदिनु भएको छ, राम्रो कमेन्ट गरिदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
अनि त्यो टोपी चाहिँ कहाँबाट पायो त? आज त ठ्याक्कै नेपाली जस्तो देखिएको छ। हिजो अस्ति त बरु इन्डोनेसियाको ओराङ बात्ता जस्तो देखिन्थ्यो।
भनेपछि तपाईँको स्याङ्जाली कान्छालाई भेटेपछि जे पनि हुने रहेछ क्या, टोपी पनि ल्याइदिएको रहेछ।
है।
अब हेर्नु सबै नि भाइरल भाइरल सबै गराइदिनु भयो क्या उहाँले, सबै गराएको उहाँले नै हो क्या। उहाँ घर बनाएको, यहाँ आउनुभएको, अब सबै उहाँले गराइदिनु भएको। हुन त अब मान्छेले कतिले फोन गरेको छ तपाईँलाई बोल्नु मन छ के छ भनेर, भेटेको छैन, तर इन्डोनेसियाको भतुवाले चाहिँ भेटेछ के, भेटेर तपाईँसँग अब महिनैदिन भनौँ न, यसरी सँगै बसेर।
अनि माइली छोरीसँग कुरा गर्नु न त्यहाँ, माइली छोरीसँग हो बरु। हाँस्दाखेरि कस्तो हाँस्छ त्यो।
छोरीले भन्दैछ 5 गते आउने, 5 गतेसम्म, 7 महिना 5 गते।
पहिला तपाईँले भन्नु पर्यो नि त त्यहाँ, मेरो छोरी यहाँ पढ्छ, यो यो तरिकाले पढाउँछु, यति दिनको छुट्टीमा आछ। ए बुढो कहाँको कहाँको कुरा गर्नुहुन्छ ल।
अब के अरे छोरी, मेरो छोरी उता पढ्छ, यहाँबाट 4 घन्टा लाग्छ।
होस्टेलमा पढ्छ भन्नु न सिधै तरिकाले।
उता बसेर पढ्छ होस्टेलमा है। अब होस्टेल भन्दा त्यो स्कुलभित्रै यिनीहरूको छोरी मान्छे छोरी मान्छे छोरी मान्छे, छोरा मान्छे पस्नु दिँदैन। अनि छोरा मान्छेको छोरा मान्छे छोरा मान्छे, छोरी मान्छे पस्नु दिँदैन। अनि उहीँ बसेर पढ्छ। अब भनेपछि 1 महिना पछाडि मात्रै आएको छ क्या ऊ। अस्ति अब यहाँ आएको थियो, त्यो उता विवाह भएको थियो, के भन्छ उसको मामाको, त्यो भएर अनि उता गयो अरे, आएर यता स्कुलमा गएर परीक्षा दिएर परीक्षा निकालेर ऊ आइसक्यो। अब अहिलेदेखि 10मा पढ्दैछ, 10मा पढ्छ। अब नेपाली भाषा सिकाउँ उसलाई, स्कुलै बसेर पढ्छ, कोही बेला वर्षमा एकचोटि मात्रै आउँछ।
दिदी बहिनी त उत्र उतै रहेछ ऊ। बहिनीलाई हेर्नु त, बहिनी 10 वर्षको, दिदी 15 वर्षको, बहिनी त्यत्रो ठुलो। बहिनी त भर्ती बनाउनु पर्छ है उसलाई इन्डियाको, के अरे इन्डोनेसियाको आर्मीमा।
बहिनी त अब 12 बजे राति तपाईँलाई थाहा छ नि त, 12 बजे राति दोकान जा भन्ने नि एक्लै गइदिन्छ। यो त त्योबाट उठेर मुत्नुलाई यता गयो भने पनि तपाईँको यो बहिनीलाई उठाउँछ अब बहिनी तपाईँले देख्नुभयो कति दिन भइसक्यो, राति के आमालाई उठाएको छ र ऊ एक्लै उठेर उता गएर राति जति बजे होस् यस्तो आँटिलो छ कि त्यो।
है। है। ए हाइट पनि कत्रो।
अब आँटिलो छैन, माइली आँटिलो छैन, तर अब के भन्ने, माइलीले पनि नुहाएकै रहेन रहेछ। अब आज नुहाइ धुवाइ गरेर मेकअप गरेर फेरि फेरि भिडियो बनाउनु पर्छ है।
ए छोरीले बिचरा मेकअप नगरेर नेचुरल छ त, त्यसको फेस कति राम्री छ त।
एक
हाँस त, हाँस त भन्नु त।
2 3 4 5 6 7 8 9 10।
3 4 5 6 7 8 9 10।
जय नेपाल।
जय नेपाल।
Tangannya kanan bukan kiri, nggak boleh. जय नेपाल।
जय नेपाल।
म तामाङको छोरी हो।
तामाङको छोरी हो।
पाखरिन सिया।
पाखरिन सिया।
के भनेको पाखरिन स्या भनेको?
जय नेपाल।
पाखरिन स्या भनेको के हो?
थर हो क्या।
ओ पाखरिन स्या भनेको थर हो।
भनौँ भने के थरी हो? ओ पाखरिन स्या रहेछ।
अब पाखरिनको स्या भएर ऊ त सबै ठुटो बनाइसक्यो, अब के स्या भन्नु, अब पाखरिनको स्याखरिनको होइन अब।
ऊ त्यो ठुटो भए पनि त म त पाखरिन त पाखरिनै त हो नि।
अनि भए पनि।
अनि छोराछोरी सबैलाई मैले पहिल्यैदेखि म तामाङ हो भनेर त थाहा छ। मेरो नाम पनि लेखेर त्यो अब राखिदिएको छु। मेरो गाउँ घरतिरको सबैको फोन नम्बरहरू सबै राखिदिएको छु। अब विदेशको ठाउँमा हो, अचानक केही भइहाल्यो भने पनि खबर गर्न सक्छ भनेर पहिल्यैदेखि मैले त्यो राखिदिएँ
है। हात त कालो सालो चस्मा लाएर पुरा झोला पछाडि भिरेर अनि ढाका टोपी लाएर, ओहो होइन के हो यस्तो पारा।
भात खान जानु लागेको नि त नि।
ए त्यस्तो नभनौँ फेरि अहिले यहाँ नराम्रो कुरा। अब कहाँ घर बनाउनुतिर जाने हो गाइस।
ल है, दाईको परिवार यस्तै छ, रमाइलो छ, खुसी छ। भाउजू उता काम गर्दै हुनुहुन्छ, दाईको घर यहीँ हो। ल जय नेपाल।
जय नेपाल।